लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकनको बटनमा दबाउनुहोला।
हेलो गाइज, यो गाउँको नाम हो रविल। यो मेरो गाउँ हो। यो हाम्रो मूल घर हो। यहाँ अहिले यो सिजनमा चाहिँ अहिले यहाँ बोडा रोपेको छ, बोडा छ यहाँ यो खाले। रविल गाउँ हो यो। रविल गाउँमा यो मेरो गाउँ टोटल, यहाँ मेरो गाउँमा टोटल 10 घर छ कि 9 घर छ। यो मेरो मूल घर हो। भन्नुपर्दा अहिले सिनमा केही राम्रो देख्दैन, तर त्यो पाहाडमा पनि गाउँै छ, यहाँ पनि गाउँै छ, उता पनि यता गाउँै गाउँै छ, यता पनि गाउँै गाउँ छ। यो सबै बोडीहरू हो। अब उखाल्ने समय भइसकेको छ, सुकिसकेको छ। दाल बनाएर खानु मिठो हुन्छ। यो सब सिनको लागि बनाएको, यो रोपेको। यो घाँस सबै बाख्राहरूको लागि हो, बाख्राले खान्छ यो चाहिँ। हेर्नु सक्नुहुन्छ। मकैको खोस्टा कि यो, यसलाई यसरी गरेर राखिन्छ, पछि गोरुहरूले खान्छ यो। देख्नुहुनेछ। उता त्यहाँ छेकेकोमा दुईवटा घर छ, दुईवटा घर छ। यो दुइटै मेरो बाप जेठा पर्छ। यो चाहिँ भन्नुपर्दा गाउँकै ब्लगिङ हो, लो बजेटको ब्लगिङ। सहरतिर गएर ब्लगिङ गरेको होइन मैले। सब बोडीहरू छ यहाँ चाहिँ। हाम्रो मूल घर यहाँबाट पनि देख्छ। यहाँ सबै बोडीहरू रोपेको छ अहिले फिलहालमा। यो हाम्रो पाप जेठा घर हो। यो पनि दुईजना दाजुभाइ पर्छ, पाप जेठा मेरो चाहिँ। उ त्यहाँ पनि एउटा घर छ, त्यो पनि मेरो पाप जेठा पर्छ। सिन बहुतै राम्रो देख्छ यहाँबाट। हेलो चिकन, यो के हो यहाँ मामजेठले सुकाइराख्नु भएको रहेछ। यो मलाई पनि थाहा छैन के हो। अहिले बहिनीले ब्लगिङ गरेर देख्यो भने त्यहाँ मेरो मजाक उडाउँछ, भाग्नुपर्छ त। अनि इन्डियाबाट हामी आएर नयाँ घरमा बसेको छु मैले। त्यो घर एकछिन देखाउन छु म। पहिला हाम्रो कुवाको पानी खाने कुवा देखाउँछु। हाम्रो घरमा अहिले त पानी पुगेको छैन। यहाँ जङ्गलहरू कति राम्रो देख्छ, यो हेर्नु। हाम्रो गाउँ एकदमै सिनको लागि बहुतै राम्रो छ। अनि यसको माथि पनि अझ एउटा गाउँ छ, त्यो गाउँ चाहिँ झापा भनिन्छ, त्यहाँ चाहिँ पानी आएको छ। अनि यसको मुनि खर्का भनिन्छ, मेरो मामुको गाउँ हो, त्यहाँ पनि पानी आएको छ। यो रविलमा चाहिँ अहिले पानी आएको छैन, पहिला पानी आएको थियो तर अहिले रोकेको छ। भिडियो चाहिँ म मेरो च्यानलमा सेयर गर्छु, लाइक गर्नु होला। त्यत्तिकै त बेकारमा त लाइक आउँदैन यो भर्खर फर्स्ट च्यानलमा त। यो चाहिँ देगवानको घर हो, मेरो भाइ पर्छ, तर हामी सबसे भाइ भाइमा हामी सबसे भन्दा ठुलो हो म। देगवान सरको घर। आमा बुबा मात्रै बस्नुहुन्छ। ऊ चाहिँ भाइटिकाको ऋणले टाप काठमाडौँ भएको छ काम गर्नुलाई। यो उसको बारीहरू हो। यहाँ सस्ता रोपेको छ बोडी। यो सागहरू हो, टेक्नु हुँदैन हो। त्यो मेरो बहिनी हो, त्यसले बाख्रा ल्याइसक्यो, बहुतै हरामी छ। Sadiksha, Sadiksha, what are doing?
बाख्रा कति छिटो लिएको के अरे? उसको कुरा सुन्ने भयो होला, त्यही खाले कुरोहरू छ। यो चाहिँ बोडीहरू हो, यसको दाल क्या मिठो हुन्छ। यहाँ कचुहरू रोपेको छ सुँगुरको लागि। यो चाहिँ यो फाफर, यो फाफरको रोटी बन्छ। मेरो मैले पनि रोपेको थियो, फर्स्टमा सेतो हुन्छ नि, पछि पाकेपछि रातो हुन्छ। यसको रोटी कस्तो हुन्छ अब चाख्नुपर्ने छ। यहाँ गोरुहरू छ, त्यो मेरो बहिनीको बडाइ। फाफर ज्यादा बहुत ज्यादा रहेछ, एक बस्ता मैदा हुन्छ कि यसको, मजा आउँछ। एक बस्ता त होइन, त्यस्तै होला कि दुई बस्ता। आज चाहिँ म खालि आफ्नो गाउँ देखाउन छु। उतापट्टि पनि एउटा गाउँ छ, गयो भने पुगिन्छ, तर म जान्न, डुम्रे छ, समयअनुसारमा जान्छु म। ओ my God, सुँगुर भाग भाग भाग्यो। लु कहाँ गएर। यहाँ हाम्रो बाबुले मोरी पालेको छ, दर पाल्छ, मोरीको रोड बनाएको गर्छ। ऊ सबै मोरीको रोडहरू छ यहाँ। यो चाहिँ हाम्रो बाबुजेठाको घर हो। मलाई कुटेर कुटेर गयो मेरो बहिनी। यो चाहिँ हो बोडी, यसको दाल बनाइन्छ। यो मेरो बाबुजेठाको घर हो। यहाँ फुलहरू छ। यो हाम्रोमा मामुले दिएको थियो हामीलाई, तर हाम्रो सुँगुरले खाएन। अब सदिच्छाको सुँगुरले चाहिँ खान्छ होला होइन।